नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अध्यात्म ज्योतिष एस्ट्रो टिभी नेपाल तथा एकलव्य आचार्य विभिन्न युट्युब च्यानल तथा विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट यति बेला हजुरहरूले मलाई हेर्दै हुनुहुन्छ। हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य। आजको यो बसाई, यो भिडियो मकर राशिका लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। मैले आज मकर राशिको विषयमा चर्चा परिचर्चा गर्दैछु। शनि ग्रह मार्गी हुँदाखेरि मकर राशिका लागि अहिले तत्काल कस्तो फल मिल्छ भनेर चर्चा गर्दैछु। अहिले पछिल्लो 3-4 महिनामा मकर राशिको जुन मालिक ग्रह शनि ग्रह वक्री भएको थियो। हुन त मकर राशिलाई शनि ग्रहको साढे साती सकिएको धेरै समय भएको छैन, करिब 5-7 महिना भयो। 5-7 महिनामा सुरुको 1-2 महिना केही राम्रो हुन खोजे जस्तो भए तापनि पछिल्लो 2-3 महिनामा फेरि वक्री भएपछि शनि ग्रहले जुन राम्रो फल तपाईलाई प्रदान गर्नुपर्ने थियो त्यो राम्रो अलि हुन सकेन। जस्तै तपाईले लगानी गर्न खोजेको क्षेत्रमा लगानी भएकोमा मात्रै भयो, त्यसले प्रफिट दिन सकेन। तपाईलाई पार्टनरसिपमा केही गर्न खोज्नुभयो, पार्टनरमा पनि केही राम्रो हुन सकेन। धन लगानी मात्रै भयो, त्यसले प्रफिट दिन सकेन। बोली कर्कश भइदियो, जहाँ बोल्यो राम्रोका लागि बोल्दा पनि नराम्रो भइदियो र पैसा फसाउनु भयो तपाईँले, हैन, पैसा लगेको व्यक्तिले तपाईँलाई फिर्ता गरेन र कुटुम्ब पनि एकदम टाढिए यो पछिल्लो 3-4 महिनामा। वाइ किन? किनकि शनि ग्रह वक्री भएर बसेको थियो पराक्रम स्थानमा। पराक्रममा जति मेहनत गर्नुहुन्छ खालि उल्टो हुन्छ, काम बन्ला, कामको फल मिल्ला भन्ने कुरा भएन। अब शनि ग्रह मार्गी हुँदैछ। मङ्सिर 7 गतेबाट शनि ग्रह मार्गी भए सँगसँगै यो करिब 8 महिना जति यो मार्गी अवस्थामा रहनेछ र अबको 8 महिना भनेको पुस, माघ, फागुन, चैत, वैशाख, जेठ अराउन्ड असारसम्मको समय भनेको 83 सालको अराउन्ड असारसम्मको समय भनेको शनि मार्गी रहनेछ र मकर राशिको राशि लग्नबाट तेस्रो घरमा शनि ग्रह यति बेला विराजमान भएको छ। मकर राशिको मालिक ग्रह पनि हो र फर्स्ट हाउसको मालिक ग्रह थर्ड हाउसमा, सेकेन्ड हाउसको मालिक ग्रह थर्ड हाउसमा, फर्स्ट तथा सेकेन्ड हाउसको मालिक ग्रह थर्ड हाउसमा रहनु एकदम राम्रो हो। तर सबभन्दा मेन कुरा त शनि ग्रह अब पावरफुल बन्दैछ। त शनि ग्रह पावरफुल बने सँगसँगै तपाईँको लग्न भन्ने बित्तिकै, फर्स्ट हाउस भन्ने बित्तिकै तपाईँको शरीर हेर्छ, यसले सम्पूर्ण कुरा हेर्छ। तपाईँ शारीरिक रूपमा बलवान बन्न सक्नुहुन्छ, आत्मिक रूपमा एउटा चाहिँ कन्फिडेन्स लेभल तपाईँको चाहिँ हाई रहन सक्छ। अबको शनि ग्रह मार्गी भए सँगसँगै तपाईँ नयाँ सोच विचारका साथ, नयाँ चाहिँ एउटा चाहिँ प्लानिङका साथ तपाईँ अगाडि बढ्न सक्ने समय आएको छ। जुन किसिमले तपाईँ एकदम ध्वस्त हुनुभएको थियो पछिल्लो 7.5 वर्ष शनि ग्रहको साढे सातीले तपाईँलाई एकदम ध्वस्त बनायो, हरेक काम, हरेक व्यवहार, हरेक क्षेत्रबाट तपाईँलाई तल झार्यो। अब त्यो समय अहिले शनि ग्रहको साढे सातीले छोडे पनि तपाईँलाई राम्रो भएको थिएन, हैन, वैशाखबाट त छोड्यो छन्न त साढे सातीले, तर पनि बेटर, जुन बेटर हुनुपर्ने थियो त्यो बेटर भएको थिएन। अब भने त्यो बेटर हुने समय आयो। साढे सातीले छोडेको त्यो बेटर, अब साढे सातीले छोडेपछि राम्रो हुन्छ राम्रो हुन्छ भनेको समय कहिले आयो त अब आयो, किनकि बिचमा त फेरि बक्री भइयो। अब यो बक्री र मार्गीको कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। यो ग्रह त आफ्नो गतिमा हिँडिरहेका छौँ, हैन, हामीले शनि यो राशिमा त्यो राशिमा भने पनि ग्रह आफ्नो राशिमा हिँड्छ। त्यो राशि पनि के हुन्छ भन्दाखेरि जस्तै 0 देखि 30 डिग्रीसम्म मेष राशि हुन्छ। मेष राशिमा छ भन्नुको मतलब त्यो ग्रह 0 देखि 30 डिग्री अराउन्ड त्यो हिँडिरहेको छ, त्यसको गति हुन्छ। त्यो गतिमा हिँडिरहेको अवस्थामा ग्रह ब्रह्माण्डमा आफ्नो गतिमा हिँड्छ, त्यो हिँड्ने गतिमा अपडाउन भइदियो, अलिकति चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो, उल्टो गतिमा हिँड्यो भने चाहिँ त्यसलाई बक्री भनिन्छ। उल्टो गतिमा भएको ग्रह अथवा मिसअन्डरस्ट्यान्डिङ त्यहाँनिर अपडाउन भएको ग्रहले हामीलाई राम्रो फल दिन सक्दैन, हैन। अब मार्गी हुनु भनेको के भन्दाखेरि ग्रह जुन गतिमा हिँड्नुपर्ने हो त्यो गतिमा सरासर हिँड्नुलाई मार्गी भनिन्छ। जब सरासर हिँड्छ त केही न केही पोजिटिभ फल दिन्छ र ग्रहले राशि परिवर्तन गर्दा, ग्रह अस्त हुँदा, ग्रह मार्गी हुँदा, उदय हुँदा, बक्री हुँदा, हैन, ग्रह उच्च हुँदा, सोग्री, यो हरेक पटक चाहिँ ग्रहले मेषदेखि मिनसम्मका 12वटा राशिलाई यसले चाहिँ प्रभाव पार्ने गर्दछ। त्यो अब कुन राशिलाई राम्रो कुन राशिलाई नराम्रो भन्ने कुरा तपाईँको राशि अनुसारले त्यो कुन भावमा बस्यो, कसरी दृष्टि दियो र मेन कुरा त तपाईँको अहिले कस्तो दशा चलेको छ, कुण्डलीमा शनिको स्थिति कस्तो छ, यो कुरामा पनि त्यो डिपेन्ड गर्दछ। त्यो भएको कारणले गर्दाखेरि अब के हुन्छ भन्दाखेरि तपाईँहरूले त्यो कुरा हेर्नुपर्ने हुन्छ। अब हामीले जस्तै कतिपय व्यक्तिहरूको हेर्छौँ, कतिपय व्यक्तिहरूले अयो मलाई त अहिले शनि दशा चले पनि राम्रो थियो भन्नुभयो यसभन्दा अघिल्लो समय मैले, अनि हो यो बक्री पनि उता पनि बक्री यता पनि बक्री, उता राम्रो स्थान बक्री थियो, बक्री हुनु भनेको त्यसभित्र डिप जानु हो। त्यसले गर्दाखेरि कतिपय व्यक्तिलाई त्यो राम्रो भएको स्थिति थियो, नत्र भने धेरै जसो व्यक्तिलाई साढे साती दशाले छोडे पनि राम्रो भएको स्थिति थिएन। अहिले पनि भने अबको समय भनेको अबको 8 महिना भनेको तपाईँका लागि शनि ग्रहले राम्रो शुभ फल दिनेवाला छ।
अब यहाँनिर के छ भन्दाखेरि लग्नको मालिक अघि पनि भने मैले लग्न तथा सेकेन्ड हाउसको मालिक थर्ड हाउसमा, थर्ड हाउसमा शनि ग्रह रहनु भनेकै गोचरमा सबभन्दा राम्रो हो। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा प्राप्त हुन्छ, श्री प्राप्तिको योग बन्दछ भनेर चाहिँ बताइएको छ तेस्रो भावको शनि ग्रहलाई। तृतीय भावमा रहेको शनि ग्रहको दृष्टि पञ्चम भावमा हुन्छ, अनि गएर चाहिँ यसको दृष्टि भाग्य स्थानमा हुन्छ, अनि गएर यसको दृष्टि द्वादश स्थानमा हुन्छ। 3 4 5 6 7 8 9 10 द्वादश भावमा। त पराक्रम भावमा बसेको यो बृहस्पतिले पहिलो कुरा त तपाईँको धनका इन्कम स्रोतहरू बढाउनेछ, आम्दानीका स्रोतहरू तपाईँका बढ्नेछन् र आर्थिक स्थिति तपाईँको मजबुत रहनेछ, बोलीको प्रभाव रहनेछ। यद्यपि अहिले बोलीको प्रभाव भन्दै गर्दाखेरि राहु ग्रह पनि बसेको कारणले गर्दाखेरि बोलीको प्रभाव त रहन्छ, फेरि त्यत्तिकै बोली तपाईँको चाहिँ आफ्नै लागि गलाको पासो बन्न सक्छ, आफ्नो खाडल आफैले खने जस्तो पनि हुन सक्छ। त्यसैले बोल्दा एकदम ख्याल गर्नुपर्छ। राहु पनि बसेको छ, द्वितीय स्थानको राहु हो हैन, यसले अब आकस्मिक खर्चहरू पनि गराउन सक्छ। त्यो चाहिँ राहुको अशुभताका लागि राहु शुभ गराउने उपायहरू तपाईँहरूले गर्नुभयो भने त्यसले पक्कै पनि राम्रो हुन्छ। र यो शनि मार्गी सँगसँगै तपाईँको चाहिँ पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ अथवा पहिलादेखि पार्टनरसिपमा केही गरिरहनु भएको थियो भने पार्टनरबाट भने अब तपाईँलाई राम्रो हुने समय आएको छ, अथवा तपाईँले दाजुभाइ दिदीबहिनीको साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। पार्टनरमा नभएर एक्लै पनि केही गर्न सोचमा हुनुहुन्छ भने त्यो गर्न सकिन्छ। छोटो तथा लामो दूरीको यात्राहरू हुनेछ र विद्यार्थीहरूका लागि उच्च शिक्षाको लागि बाहिर जान खोज्नु भएको छ अथवा तपाईँको शिक्षामा बाधा अवरोधहरू आइरहेको थियो भने अब शिक्षामा अलिकति भए पनि राम्रो हुने कुरा छ। उच्च शिक्षाको लागि विदेश यात्रा तपाईँको हुने योग बनेको छ र सानोतिनो यात्राहरू भइरहनेछ, भाग्यको सपोर्ट रहनेछ र द्वादश भावमा यसको दृष्टि छ। त विदेशमा रहेका व्यक्तिहरू जस्तै पछिल्लो 3-4 महिनामा मकर राशिका जति पनि हुनुहुन्छ तपाईँहरूलाई चाहिँ अब यो भिजा आउने नआउने, ग्रिन कार्डहरू, पिआरहरू इत्यादि त्यो जहाँ जे हो त्यो भिजा जसरी बुझ्छ हामीले त्यो आउने नआउने यो विषयले तनाव दिएको थियो, अथवा भनौँ प्रेम सम्बन्धमा त्यत्तिकै अब दरार आएको थियो, सम्बन्ध चाहिँ अब रहने हो कि होइन कि भन्ने किसिमको भएको थियो, एकदम सम्बन्धमा अपडाउन भइराखेको थियो भने अबको समय अथवा पार्टनरसिपमा काम गर्दाखेरि चाहिँ पार्टनरसिपमा लगानी गरेका व्यक्तिलाई पार्टनरसिपमा गाह्रो भइराखेको थियो भने अबको समयमा भने त्यो प्रेममा पनि अलिकति सुधार हुनेछ, राम्रो हुनेछ, पार्टनरसिपमा तपाईँहरूको चाहिँ राम्रो हुनेछ र विदेश सेटलमेन्ट हुन खोजेका व्यक्तिहरूका लागि त्यो सेटलमेन्ट हुने प्रक्रियालाई यसले धेरै सहयोग गर्नेछ। अब यो शनि ग्रह मार्गीले तपाईँलाई यी कुरालाई भने राम्रो गराउनेछ र अझै शनि ग्रहको शुभताका निमित्त तपाईँले शनिबारको दिनमा तपाईँले शनि ग्रहसँग सम्बन्धित चिजको दान गरिदिन सक्नुहुन्छ अथवा तपाईँले आफ्नै आफ्नै माध्यमबाट अथवा गुरुहरूको माध्यमबाट शनिबारको दिनमा थोरै धेरै डोनेसनहरू गर्न सक्नुहुन्छ। दिनदुखी गरिबहरूलाई हैन, अपाङ्गहरूलाई अथवा ब्राह्मणलाई डोनेसनहरू गर्न सक्नुहुन्छ। त्यस्तै गरेर शनिबारको दिनमा तपाईँले शनि ग्रहको पूजा पाठहरू लगाउन सक्नुहुन्छ। अब त्यस्तै गरेर तपाईँहरूले आफूले पनि सम शनिश्चराय नमः यो मन्त्रको जप गर्न सक्नुहुन्छ। भगवान शिवजीलाई जल चढाउँदा कालो तिल मिसाएर जल चढाउन सक्नुहुन्छ। अनि गएर चाहिँ शिवजीको शनिदेवको आराधना गर्न सक्नुहुन्छ, जसले तपाईँलाई अझ राम्रो फल प्रदान गर्दछ। यति बेला शनि ग्रह एकदम पावरफुल भएर बसेको अवस्था हो, त्यसैले तपाईँले अलिकति केही शुभ कर्महरू गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई एकदम राम्रो हुन्छ। मित्रहरू, हजुरहरू मसँग पर्सनल्ली चिनाटिपन कुण्डली बनाउनु भएको छैन, बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, आफ्नो घरको वास्तु हेराउन चाहनुहुन्छ, वास्तु बिग्रिएर हैरान हुनुभएको छ, वास्तु ठिक गराउन, वास्तु शान्ति गर्न चाहनुहुन्छ अथवा तपाईँहरू ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान भागवत कथा प्रवचन आफ्नो घरमा लगाउन चाहनुहुन्छ, समाजमा लगाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा 9821502108 9821502108 नम्बरमा सम्पर्क गरी घरमै बसी बसी सम्पूर्ण लाभ देश तथा विदेशको कुनै पनि ठाउँबाट लिन सक्नुहुनेछ भन्दै भिडियो मन परे सेयर अनि कमेन्टमा गएर हर हर महादेव कमेन्ट गर्न नबिर्सिनुहोला।